नमस्कार नमस्कार आदरणीय मेरा मनमुटु मित्रहरू चाहिँ नमस्कार, सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। यति बेलाको समयमा म टिम्मुर काट्ने क्रममा लागिपरेको छु गाइज। अहिले चाहिँ फल टिपेर चाहिँ बजारमा बिक्री गर्ने कार्यक्रम भइरहेको छ गाइज। हाम्रो गाउँघरतिर यसरी नै हामी काम गर्नुपर्ने हुन्छ। हामी बिहान उठिन्जेलसम्म, उठेदेखि साँझ नपरुन्जेलसम्म हामीले चाहिँ आफ्नो बारीमा, खेतबारीमा यसरी काम गरिरहेका छौँ गाइज। तपाईँहरूको गाउँठाउँतिर, तपाईँहरूको सहरतिर कस्तो के गर्दै हुनुहुन्छ? हाम्रो गाउँठाउँतिर यस्तै कामकाज आजभोलिको चटारो चलिरहेको छ गाइज। जिन्दगी यसरी नै गुजार्न बाध्य भएको छु। हामी सबैको जीवन यस्तै हो गाइज। गाउँघरको जीवन खानालाई एकदमै अर्ग्यानिक, तर अलिकति काम गर्नलाई गाह्रो हुन्छ गाइज। हे टिम्मुर टिप्नु डर छैन काँडाको, तिम्रै हो महान सम्झा टाढाको, मेरे मेरेको घाम, मेरे मेरेको घाम लर्के जवान तिम्रै हो राम राम डाँटे मारिजाम। डर छैन काँडाको, तिम्रै हो मन सम्झ टाढाको, मेरे मेरेको घाम, मेरे मेरेको घाम लर्के जवान तिम्रै हो राम राम डाँटे मारिजाम। यसरी नै खेतबारीमा चाहिँ हामी बिगिनरहरू व्यस्त मस्त भएका छौँ। आजभोलि पनि कामको चटारो छ गाउँघरतिर गाइज। के गर्ने, जिन्दगानी दर्पण चाहिँ यस्तै रहेछ निर्माया भने जस्तै गाउँघरको कामकाज भनेको यस्तै रहेछ गाइज। के गर्नु, नगरी नहुने, नखाई नलाई नहुने भन्ने जीवनको एउटा कथा कहानी वास्तविक रहेछ भन्ने भावना हामीले बोकेका छौँ गाइज। के गर्नु त अनि, जिन्दगीमा हरेक सङ्घर्ष गर्नु पर्दो रहेछ। कसैले केही गर्ने, कसैले केही गर्ने, कसैले केही गर्ने, यस्तै रहेछ। काम भनेको यस्तै रहेछ। काम यो जीवनमा कामले चाहिँ सदैव साथ दिँदो रहेछ। काम भएन भने हामीलाई खान लाउन पनि गाह्रो हुँदो रहेछ गाइज। हामीले काम गऱ्यौँ भने खान लाउनलाई प्रशस्त मात्रामा हुँदो रहेछ गाइज। त्यही भएको कारण चाहिँ हामी आजभोलिको समयमा गाउँघरमा गहुँहरू गोड्ने अनि टिमुरहरू काट्ने, सुन्तलाहरू कटिङ गर्ने, कागतीहरू कटिङ गर्ने, केराहरू कटिङ गर्ने जस्ता कामहरू आजभोलि गाउँघरतिर एकदमै चलिरहेको छ गाइज। के गर्नु, अझै पनि विभिन्न किसिमका भ्लगहरू तपाईँहरूको माझमा ल्याउने अवश्य छु भन्ने विश्वास गर्नुहोला। आजभोलि अब सुन्तला कटिङ र कागती कटिङको केही दिनपछि भिडियो हजुरहरूको माझमा पेस गर्नेछु। अहिले टिमुर कटिङ गर्ने यो तरिका तपाईँहरूको माझमा केही भ्यूहरू देखाउन गइरहेका छु। हाम्रो गाउँघरतिर यसरी नै कटिङ गरेर चाहिँ हामीले फलहरू चाहिँ सुकाएर बजारमा बिक्री गर्दछौँ गाइस। तपाईँहरू के कसरी टिप्नुहुन्छ, के कसरी टिपेर चाहिँ कसरी चाहिँ तपाईँहरूले चाहिँ सुकाएर बजारमा चाहिँ प्याकिङ गरेर चाहिँ बेच्नुहुन्छ भन्ने जस्तो जिज्ञासाहरू चाहिँ यो भिडियोको कमेन्टमा मेन्सन गर्न नबिर्सिनु होला गाइस। कहाँदेखि हेर्दै हुनुहुन्छ, एकदमै मन पराउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास रहेको छ गाइस। जसरी भए पनि चाहिँ साथ सपोर्ट गरेर चाहिँ मलाई हौसला बढाउनुको निमित्त तपाईँहरूले चाहिँ भिडियो हेरेर मलाई चाहिँ सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु गाइस। यसरी हामीले कटिङ गरिरहेका छौँ। पहिले काँडालाई काट्ने अनि चाहिँ पछि फललाई काट्ने भन्ने चलन छ। तर टिम्मुर जति पनि काँडा भएको बिरुवाहरू हुन्छन् गाइस, हो त्यो काँडा भएका बिरुवाहरूको चाहिँ हामीले काँडा काट्नु हुँदो रहेनछ गाइस। किनभने यो काँडा भएको बिरुवाहरूले चाहिँ यो सुक्खा ठाउँमा सुक्खा समयमा चाहिँ केही पानीको सञ्चित, सुक्खा समयमा चाहिँ केही पानी चाहिने भएको कारण त्यो पानी सञ्चित गरेर काँडामा राख्दो रहेछ गाइस। यो बिरुवाले काँडा भएका सम्पूर्ण जति पनि काँडा भएका बिरुवाहरू छन् ती काँडा भएका बिरुवाहरूले चाहिँ काँडामा चाहिँ टक्क पानी सञ्चित गर्दो रहेछ गाइस। मैले पनि स्वयं आफैले बारीमा एउटा टिमुरको पुरै काँडाहरू कटिङ गरेको त्यो रुख मरिसक्यो गाइस। त्यही भएको कारण मैले काँडा काट्न छोडिसकेँ। मैले वास्तविक आफैले चाहिँ प्रयोग गरेर यो स्याम्पल कस्तो हुन्छ के हुन्छ भन्ने स्याम्पल चाहिँ बनाएको थिएँ। त्यो एकदमै उपयुक्त भएन गाइस। त्यही भएको कारण किन मर्यो त भन्ने कुराको ती प्रश्नहरू उठ्दा हामीले चाहिँ शङ्का कसरी गर्यौँ भने यो सुक्खा समयमा चाहिँ सञ्चित गर्ने रहेछ, काँडामा पानी राख्दो रहेछ यो बिरुवाले। अनि चाहिँ हामीले काटेर फ्याँकिदियौँ भने त्यो पानी सबै हामीले फ्याँकिदिँदो रहेछौँ। त्यही भएको कारण सुक्खा समयमा चाहिँ यो सुक्दो रहेछ गाइस। अब खै कसरी विश्वास गर्नुहुन्छ तपाईँहरूले, सब गरेर आफैले प्रयोग गरेर हेर्नुहोस्, विश्वास छैन भने। नत्र काँडा किन हुन्थ्यो त भन्ने प्रश्न पनि उठ्छ कतिखेर। त्यही भएको कारण गाइस आफैले त स्याम्पल गराएको यो गर्दा कस्तो होला ऊ गर्दा कस्तो होला भन्ने हिसाबले चाहिँ हामीले यो टिम्मुर र केही यो टिम्मुर टिप्ने सजिलो होस् भन्नको निमित्त मैले पहिले काँडा काटेर फ्याँकेको थिएँ। अनि त्यो काँडा काटेको चाहिँ एकदमै पिर मानेछ कि, पिर मानेछ। अनि पिर मान्ने क्रममा चाहिँ ऊ पानीको अभावले गर्दा बिरुवा मर्यो। त्यही भएको कारण यो टिमुरको चाहिँ काँडा सकभर काट्नु उपयुक्त हुँदो रहेछ गाइज। यस्तै यस्तै भिडियोहरू चाहिँ फेरि पनि मैले ल्याउने छु भन्ने बाचाका साथ आजको यो भिडियो पुरा फुल हेरेर चाहिँ तपाईँहरूले सहयोग समर्थन गर्नुहुनेछ भन्ने आशा राख्दै यो भिडियो कस्तो लाग्छ त्यस्तै जस्तो लाग्छ त्यस्तै कमेन्टमा पेस गर्नुहोला भन्दै, आफ्ना कुरा राख्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा हुन्छु।
भर्खर
नमस्कार, फेरि भेटौँला यस्तै यस्तै भिडियोमा चाहिँ फेरि हाम्रो भेट हुने बाचा अवश्य पनि हुनेछ भन्ने आशा अपेक्षा राख्दै, हाम्रो सहयोग हुनेछ भन्ने आशा अपेक्षा राख्दै यो भिडियोबाट आज म सन्दीप थापा बिदा हुन्छु।
एउटा रुख कटिङ गरेको यो टिमुर देखाइरहेको छु गाइज। धेरै बिरुवा छन् यहाँ, 50-60 बिरुवा छन् गाइज। आज एउटा रुख काटियो। यसरी नै काट्दै चाहिँ राख्नुपर्छ, सुकाउनुपर्छ। केजीको 500 रुपियाँ भएको कारण टिप्न सुरु भइरहेको छ गाइज।
नमस्कार।